देशको वर्तमान अर्थतन्त्रको अवस्थाबारे एभिन्युज खबरको एभिन्युज बहस धनगढीबाट औपचारिक रूपमा सुरु। आर्थिक विकासमा बहस उपलब्धि हुने विश्वास। अर्थतन्त्र उकास्न सरकार गम्भीर नभएको निजी क्षेत्रको आरोप। लगानीका लागि ऐन कानुनमै सुधार गर्नुपर्ने भनाई। जीवी राईसहित 19 जनाको मुद्दा कास्की अदालतमा दर्ता। रवि लामिछाने सहित अन्यको मुद्दा आइतबार दर्ता हुने। नेपालमा लगानी विस्तार गर्न भारतीय लगानीकर्तालाई परराष्ट्र मन्त्री राणाको आग्रह। नेपालमा लगानी मैत्री वातावरण बनेको दाबी। तराई मधेसका जिल्लामा हिउँदे बालीका लागि रासायनिक मल अभाव। कोटाको मलले धान्न नसकेपछि मापदण्ड संशोधन गर्ने तयारी। आयोजनाहरू छनौटको विधि नै परिवर्तन गर्नुपर्ने भौतिक मन्त्री दाहालद्वारा स्पष्ट। पहुँचका आधारमा आयोजना छनौट गर्दा समस्या आएको भनाई। जग्गा आवास सम्बन्धी प्रतिवेदन कार्यदलबाट सहरी विकास मन्त्रालय समक्ष प्रतिवेदन पेश। सर्वोच्च अदालतबाट जनयुद्ध शब्द प्रयोग नगर्न सरकारलाई आदेश। माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माबाट असन्तुष्टि व्यक्त। अहिलेको न्यायपालिका पारदर्शी रहेको प्रधान न्यायाधीश राउतको भनाई। अदालतप्रति कसैले पनि संशय गर्ने ठाउँ नरहेको दाबी। ऊर्जा मन्त्री दीपक खड्काबाट विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशकसँग छलफल। हिउँदमा आउने विद्युत समस्याका बारेमा चासो। काठमाडौँको टोखा नगरपालिका 6 धापासीमा भीषण आगलागी, क्षतिको विवरण आउन बाँकी। एकीकृत समाजवादीका अध्यक्ष नेपाल र पार्टी एकता राष्ट्रिय अभियानका संयोजक गौतम बीच पार्टी एकताबारे छलफल। वामदेव गौतमलाई पार्टीमा ल्याउने तय। मोरङमा उमा गौरी कृषि सहकारीको रकम अपचलनमा मुद्दा चलाइएका 25 जना अझै फरार, खोजी कार्य फितलो। सुनसरीको इटहरीमा हुने नेपाल जेसिसको 51औं राष्ट्रिय महाधिवेशनको तयारी पूरा। पर्यटन प्रवर्धनमा सहयोग पुर्याउन महत्त्वपूर्ण हुने अपेक्षा। लागु औषध र दोहोरो नागरिकता लिएका भनिएका भारतीय नागरिक राजकुमार सिंह फरार। सप्तरीमा मुद्दा दर्ता भएको 4 वर्ष हुन लाग्दा पनि पक्राउ परेनन्। काभ्रेको धुलीखेल नगरपालिकाबाट बाढी पहिरोबाट क्षति भएका स्थानमा पुनर्निर्माणका लागि बजेट विनियोजन। पर्वतको कुस्माबाट प्रकाशित हुने दर्जनौं पत्रिका फेला पर्न छोडे। विद्युतीय सञ्चार माध्यमले पत्रिका ओझेलमा। झापाको अर्जुनधारा नगरपालिका र जापानको तोनो सिटीबीच भगिनी सम्बन्ध स्थापित। विकासमा साझेदारी गर्ने सम्झौता। कर्णाली बचत तथा ऋण सहकारी बिर्तामोडबाट ज्येष्ठ नागरिकलाई सम्मान। 25 विद्यार्थीलाई छात्रवृत्ति समेत प्रदान। पुसको दोस्रो साता थिमीमा मध्यपुर महोत्सव हुने। नगरवासीको आर्थिक समृद्धिमा टेवा पुर्याउने। लुम्बिनी विकास कोषबाट कानुनी समस्याका कारण सञ्चालन गर्न नसकेका 5वटा मध्ये 2वटा बस सञ्चालन। श्रीकृष्ण प्राथमिक विद्यालय मेचीनगरका विद्यार्थीलाई मित्तल एग्रोबाट जाडोको कपडा वितरण। 85 जना बालबालिका लाभान्वित। केरुङबाट मालसामान बोक्ने मालवाहक कन्टेनरको चाप दिनानुदिन बढ्दै। विविध प्रकारका मालसामान आयात। बेदकोट नगरपालिका 9 सुन्दरपुरका तारणी प्रसाद पन्तको अवस्था अझै अज्ञात। 54 दिनदेखि सम्पर्कविहीन। नेपाल विद्युत प्राधिकरणद्वारा विभिन्न पदका लागि ठूलो संख्यामा कर्मचारी माग। 953 जना स्थायी पदपूर्तिका लागि दरखास्त आह्वान। पूर्णबहादुरको सारङ्गी 38वटा सिनेमा हलमा 51 दिन मनाउने पहिलो चलचित्र बन्न सफल। 6 हप्तामा 49 करोड 25 लाख रुपैयाँ आम्दानी। अमेरिकी डलरको मूल्य लगातार चौथो दिन पनि नयाँ उचाइमा। 135 रुपैयाँ 82 पैसा खरिद र 136 रुपैयाँ 42 पैसा बिक्री दर कायम। नेपाली बजारमा सुनको मूल्यमा गिरावट। शुक्रबार प्रति तोला 1,48,500मा कारोबार। एनसेलबाट ग्राहकहरूको लागि अनलिमिटेड डेटा सापटी सुविधा। ब्यालेन्स नभएको बेलामा एक दिनसम्म डेटा सापटी लिन सकिने।
भारतको राजस्थानमा इन्धन बोकेको ट्याङ्कर विस्फोट हुँदा 7 जनाको मृत्यु, 32 जना घाइते। कंग्रेस आईका नेता राहुल गान्धी विरुद्ध प्रहरीमा उजुरी दर्ता, संसदमा धकेला धकेल गरेको आरोप। इजरायलको गाजाका प्यालेस्टाइनी नागरिकलाई पर्याप्त पानीको पहुँच नदिएर नरसंहार गरेको ह्युमन राइट्स वाचको भनाई। युक्रेन विरुद्धको युद्धमा रुस जित नजिक पुगेको रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको भनाई। सिरियामा असदको शासनको अन्त्यपछि आशाको ज्योति देखिएको राष्ट्रसङ्घका महासचिव गुटेरेसको भनाई। पाँचथरको फिदिममा पुष 6 गतेदेखि सुरु हुने 11औं संस्करणको फाल्गुनन्द गोल्ड कपको तयारी अन्तिम चरणमा, विजेताले 10,00,555 रुपैयाँ पाउने। टोटनह्याम काराबाओ कप फुटबलको सेमिफाइनलमा प्रवेश, म्यान्चेस्टर युनाइटेड 4-3 गोलले पराजित। चेल्सीबाट युएफए कन्फरेन्स लिगमा उत्कृष्ट जित, सामरक रोभर्स 5-1 को फराकिलो अन्तरले पराजित। इन्टर मिलान इटालियन कप फुटबलको क्वार्टर फाइनलमा उडिनेस 2-0 गोल अन्तरले पराजित। त्रिवी क्रिकेट मैदानमा फ्लड लाइट र प्याराफिट निर्माणका लागि फेरि बोलपत्र आह्वान।